गाविस थियो होला हजुर। अहिले चाहिँ नगरपालिका भएको हो।
छ नि यहाँ पनि। ल, finally this is day 3। हामी चाहिँ आज चन्द्रगिरी आइपुगेका छौँ हाम्रो फ्यामिली जति घुम्न। अनि आज चाहिँ हामी चन्द्रगिरी घुम्ने अनि रमाइलो गर्ने। अनि अलिकति ढिलो भयो आउनु, खास हामी बिहान चाँडै आउने भनेको, तर हल्का ढिलो भयो। ल यही छ, अब हामी यहाँ आयो घुम्ने है।
यो हामी चन्द्रगिरी हिल स्टेसनमा, अब नेपालको या काठमाडौँको चाहिँ one of the most visiting place होला कि होइन। म त पहिला धेरै वर्ष वर्ष अगाडि आएको थिएँ। पहिला आएको थिएँ। तर अब योचोटि चाहिँ अब फ्यामिली आउटिङ। यो सेकेन्ड टाइम मेरो लागि, तर फ्यामिलीको तपाईँहरूको लागि सबैलाई फ्यामिली ट्रिप गरौँ भनेर, यो चाहिँ रमाइलो हुन्छ होला।
ल, हामी चन्द्रगिरी भर्खर आइपुगेका छौँ है। अब यो चाहिँ चन्द्रगिरीको यो स्टेसन, अगाडिको स्टेसन चाहिँ यस्तो छ। अब टिकट लिन चाहिँ दिदी जानुभएको छ। बाबु हेलो भन। लो। अब चाहिँ टिकटको लागि हामी के भयो अरे? ए, सिनियर सिटिजन डिस्काउन्ट अरे। मम्मीलाई पनि सिनियर सिटिजनको डिस्काउन्ट हो यो चाहिँ। ल हजुर चाहिँ डिस्काउन्ट पाउनुभयो। यहाँबाट चाहिँ हामी जाने। आज मेरो भ्लग चाहिँ यहाँबाट स्टार्ट भएको छ, चन्द्रगिरीबाटै है। ल हिँड्नु जाऊँ। हो, यत्रो लामो लाइन रहेछ त यार। लाइन चाहिँ लामो रहेछ है यहाँ। ल चन्द्रगिरी आइपुग्यौँ। लाइन चाहिँ जहाँ पनि एउटै हुन्छ, त्यस्तै हुँदैछ। म चाहिँ अब पोखराको केबुल कार पनि चढेको छु अनि मनोकामनाको पनि चढेको छु होइन। खासै नयाँ त केही छैन होला, त्यही पनि अब यहाँ चाहिँ ठाउँ नयाँ नयाँ ठाउँ छ भनेर ट्राई गर्न आएको। अब यहाँबाट माथि भ्यू हेर्न गइन्छ, कस्तो देखिन्छ। अब मैले यो अहिलेसम्म आएको थिएन। काठमाडौँको भ्यूहरू देखिन्छ यहाँबाट, हिमालहरू पनि देखिन्छ भन्छ, तर हामी चाहिँ अब पोखरा बस्नेलाई हाम्रो हिमाल चाहिँ अब सधैँ देखिरहेको हुन्छ, त्यही पनि नयाँ ठाउँमा आएर ट्राई गरौँ भनेर आएको हामी। यो हाम्रो टिकट। ल यो चाहिँ अब हामी केबल कार जानको लागि चढ्ने टिकट है। यो चाहिँ टिकट लिएर आइरहेको छ सबैजना। हेलो दाइ, यो चाहिँ अब हाम्रो प्लेनको टिकट हो।
राम्रो छ हजुर। होइन हजुर, यो भालेश्वर महादेव मन्दिरको दर्शन गर्नको लागि।
यो चाहिँ प्लेनको टिकट हो। अब हामी प्लेनमा चढेर जानुपर्छ, बुझ्नुभयो? ल लाइन हेर्नु त कति लामो लाइन। ओहो, हामी चाहिँ लास्टमा पर्ने भयो क्या। त्यही भएर म बिहान अलि बिहान चाँडै आउनु पर्ने हो, ढिलो आयो कि हामी है। बिहान चाँडै आउनु पर्ने, ढिलो भयो। लाइन चाहिँ लामो छ। मैले चाहिँ त्यस बाहिरतिर इन्डियनहरू बढी देखेको छु ठाउँमा मैले चाहिँ। लाइन चाहिँ लामो, दुई दुईचोटि। हेलो बाबु, ल हेलो हेलो, मलाई पख्नु न।
केही छैन।
केही भन्नु छ हजुरलाई आज?
राम्रो छ हजुर, केही छैन।
यता हेरेर भन्नु ल। यो कहाँ जानु भन्ने?
हामी चाहिँ भालेश्वरको मन्दिर दर्शन गर्न जान लाग्छ माथि। अब केबल कार चढेर जाने हो। राम्रो छ जे होस्।
ल भाइ, घुम्न फर्स्ट टाइम हो? कहाँबाट आएको? कताबाट आएको आफू? ए ल।
हामी चाहिँ पोखराबाट आएको।
लगाउँछ यो।
हजुर,
लगाउँछ।
च्यानलको नाम विवश गुरुङ भन्ने छ, सब्सक्राइब गरिदिनु।
विवश गुरुङ।
ल हामी आज जान लाग्छौँ। यहाँ चाहिँ अब एउटा केबल कारभित्र 7जना 8जना कतिजना अट्छ त्यो थाहा भएन हाम्रो चाहिँ। अट्छ अरे। ल ल हामी चाहिँ कतिजना, 1 2 3 4 5 6 7जना छौँ होइन, 8जनासम्म अट्छ अरे।
आठजनासम्म मिल्छ।
ल ठिक भयो, हाम्रो ठ्याक्क फ्यामिली नै अटेर जाने भन्ने प्लान थियो के अरे। अब पुग्दैन कि भन्ने टेन्सन थियो, अब चाहिँ भयो ल। ओके हामी जान तयार छौँ। ल हाम्रो केबल कार आइपुगेको छ यहाँसम्म।
सामान त छ।
ल ल हामी चाहिँ आइपुग्यौँ, चढ्यौँ है। ल ल ल भयो,
किन म ड्राइभर सिटमा बस्नु।
आठजना सजिलो हुँदो रहेछ। आठजना म्याक्सिमम् आठजना।
अट्दैन कि जस्तो हो, तर ठिकै भयो।
You are on live, mate. You are live, yeah?
I mean,
ए खै यहाँ राखिदिनु।
Yeah. You come into the television, yeah, TV program, interview.
ल बोल।
I'm alive.
You are live.
मलाई
Where are you going? Up to the hill
Up to the hill
of
भगवान्ज्यू
of the.
Chandragiri Hill.
No, I'm not doing that.
Chandragiri.
किन नि
Okay, fine.
Wow, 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 wow. Nicely, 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 Babu.
ल अब बोल नि त, अब यहाँ भन,
Yeah, how do you see all these sceneries?
भिडियोमा भन्नु।
How are you feeling?
I'm feeling good today.
Okay, good, good, good.
ऊ हेर त माथि
No,
Riding the cable car.
I'm not scared.
दुई दुईचोटि डरिसक्यो,
Okay.
Oh, you are brave boy.
नगराउ न। ल यो समात, यो समात नि, बोल ल।
It's whole Kathmandu.
ल भन, ऊ त्यहाँ के के देख्यौ भन।
Yeah, you can just speak.
I see houses and mountains and trees.
Three.
Yes, that's all.
मनोकामना
यो मनोकामना भन्दा अग्लो छ।
छोटो चाहिँ हो,
ए
मनोकामना छोटो छ।
मनोकामना अलि छोटो, यो अलि लामो हजुर।
हजुर हजुर, मनोकामना
अब मनोकामनाको तपाईँको 5 मिनट 15 सेकेन्डमा झरिन्छ भने यो चाहिँ तपाईँको 5 मिनटमा सिद्धिन्छ।
तपाईँ जस्तै मान्छे छोटो दिमाग लामो भयो
लामो होइन, म अब केबुल कार लामो।
होइन र? ए त्यसो
मनोकामना पनि जानुभएको छ भने चाहिँ।
ल मनोकामना म गइसक्यो हजुर, एकदम राम्रो छ। लाइक्स जब मुला कि जब मुला राम्रो छ।
अस्ति गएको त हामी होइन?
ल रोक्यो दाइ, के गर्ने अब, डर लाग्यो यार।
No, in lunch we need to have bubble gum.
अब केही हुँदैन, डराउनु पर्ने कुरै छैन।
लाइन गएर होला नि रोकिएको, के भयो?
के भन्ने
ल सबैजना यहाँ डराएको अवस्था। ल डर लागेछ।
One more though.
डर त लागेको छैन हजुर, राम्रै छ जे होस्।
हजुर
कहिलेकाहीँ यस्तै हुन्छ, कहिलेकाहीँ गाडीको डिजल सिद्धिया जस्तै यसको पनि करेन्ट सिद्धिया हो।
कहिले यस्तै हुन्छ, कति बेर रोक्नु सकियो। अब यहीँ कति बेर बसिन्छ अब थाहा भएन।
बढीमा 2-3 मिनट
चल्यो।
जुरुक्क उठेर
तर म अहिलेसम्म कति
रोकेको छैन म नि।
ल फाइनली हिँडेँ है, मलाई डर पो लाग्यो एकछिन त रोकिएर है।
अब
त्यही त नि, म पनि अहिलेसम्म कतिचोटि थुप्रैचोटि चढेँ, तर यस्तरी माथि गएर ठ्याक्क अड्केर बसेको चाहिँ फर्स्ट टाइम हो मेरो पनि।
हिँडिसक्यो
डर लाग्दो रहेछ अझ हल्लिँदा
म नि फर्स्ट टाइम हजुर, म नि फर्स्ट टाइम हो हजुर यसरी बसेको चाहिँ।
फर्स्ट टाइम। ल
ए।
हामी अलमोस्ट पुग्न लागिसकेको छौँ।
हामीले सायद माथि हिउँ देख्न सक्छौँ।
यो लास्ट स्टेसन हाम्रो चाहिँ। ल हामीलाई अलिक गफ मात्रै हान्नु पर्छ यहाँ धेरै।
अनि के गरौँ त हजुर, गीत गाउँ कठैबाट लाई केबुल कार चढेर गयो।
ल गीत।
अब गुटुक टुक टुक टुक।
मान्छेहरू बोलेको।
ल अब हामी चाहिँ पुग्यौँ। यहाँ अब के छ अरू गर्ने कुरा यहाँ माथि? र मन्दिर छ, मन्दिर होइन।
मन्दिर छ हजुर एउटा भालेश्वर मन्दिर।
ओहो ल पुग्यो है हामी है।
आजै हो म फर्स्टचोटि झुलेर गएको।
है
दुनियाँ त यहाँ त भाइ ढोक न ढिलोपछि म जान लाग्छु।
ल हामी झऱ्यौँ, तर माथिको भ्यू चाहिँ यस्तो छ। ल यहाँबाट चाहिँ यस्तो हिमालहरू देखिएको छ है। बाबु चाहिँ पुरा 360 डुस गरिरहेछ। हामी चाहिँ अब माथि मन्दिर जान लाग्यो। माथि चाहिँ मन्दिर छ अरे एउटा होइन। ल हाम्रो फ्यामिलीहरू हिँडेर आउँदै हुनुहुन्छ सबैजना। अब हामी चाहिँ यहाँबाट कति मिनट लाग्छ त यहाँबाट अब मन्दिर?
अब 5 मिनट लाग्छ।
यहाँबाट 5 मिनट जति लाग्छ नि हिँडेर अब जाँदैछौँ हामी। जस यहाँ चाहिँ यस्तो यो माथिको यो घामबाट पानीबाट बचाउनको लागि यो राखिदिएको रहेछ। ठिक छ, अलिअलि वक गर्नुपर्ने रहेछ माथि पुग्नसम्म। राम्रो छ, हिमालहरू पनि देखिरहेछ, देख्नुभएको छ नि हिमालहरू। रिजोर्ट चाहिँ यहाँबाट देखिँदो रहेछ। ल यो रिजोर्ट चाहिँ राम्रो छ है। ल यहाँ माथि चाहिँ यस्तो दामी भ्यू रहेछ है।
यो चाबीहरू चाबी
माथि यस्तो रेस्टुरेन्टहरू बनाएको रहेछ। अनि चाबीहरू रहेछ, चाबी के को लागि रहेछ? के को लागि राखेको चाबीहरू?
यो चाहिँ
आफ्नो विसहरू पुरा होस् भनेर लेखेर के उस गरेर राखेको होला कि यो, सायद त्यही होला।
आफ्नो धन सम्पत्ति कसैले नलैजाओस् भनेर हो।
हजुर होला सायद। अब यो भित्तैभरि चाबी नै चाबीहरू छ होइन। यो चाबी चाहिँ अब के को लागि त्यो हामीलाई थाहा भएन, तर जहाँसम्म लाग्छ यो विसहरू पुरा गरेर पुरा भओस् भनेर आफ्नो विस लक गरेर राखेको हो कि थाहा भएन है।
यहाँ लेखिरहेको होला।
ए यहीँ लेखेर रहेछ। ल चिताएको कुराहरू ए हुन्छ पुरा चिताएको कुरा अरे। तपाईँहरूले अब आफ्नो मनमा चिताएको कुराहरू सोचेर विस गरेर होइन, चाबी एउटा किनेर यहाँ लक गरेर राख्यो भने चाहिँ तपाईँको विस पुरा हुन्छ। यो अब यो उस हो, भनाइ मात्रै हो, अब हुन्छ कि हुन्न त्यो चाहिँ अब को कसको भएको छ उहाँलाई थाहा हुन्छ। थुप्रै रहेछ माथि चाहिँ, माथिको भ्यू चाहिँ यही है। अनि हाम्रो मन्दिर जहाँ चाहिँ हजुरले चिताएको कुराहरू पुरा हुन्छ अरे, मन्दिर चाहिँ यही हो।
हामीले पनि लिनु होइन त
ल फोटो लिन लाउनु भएको छ दिदीहरू। हाम्रो लालसिंह दाई हाम्रो फोटोग्राफर, पर्सनल फोटोग्राफरले फोटो लिँदै हुनुहुन्छ हाम्रो, होइन दाई?
एकदम राम्रो।
पर्सनल फोटोग्राफर होइन अझै हाम्रो।
यो भालेश्वर मन्दिरले चाहिँ जय कल्याण होस् हामी सबैजनाको। अनि त्यस कारणले गर्दाखेरि लालसिंह घिसिङको सपरिवार सबैजनाले चाहिँ राम्रो होस् भन्ने चाहिँ चाहन्छु। त्यस कारणले गएर त्यहाँ चाहिँ टक्क च्यासा खाएर चाहिँ अनि जाने प्रोग्राम छ हजुर।
यो मन्दिरको नाम के हो?
यो भालेश्वर मन्दिर हजुर, भालेश्वर मन्दिरको दर्शन गर्नको लागि आएको। मेरो लालसिंह घिसिङको सपरिवार सबैलाई राम्रो होस् भन्ने चाहन्छु।
ल हामी चाहिँ टपमा, यो चन्द्रगिरी हिलको टपमा आइपुगेको छौँ। अनि ठाउँ एकदम रमणीय, एकदम राम्रो छ। अब यहाँ चाहिँ अब हजुरले मन्दिर पनि छ। मन्दिर के मन्दिर भन्नु अरे हो? भालेश्वर महादेव के भालेश्वरको मन्दिर होइन, आइपुगेको छौँ। अनि यहाँ चाहिँ अब हजुरले थुप्रै चिजहरू गर्न सक्नुहुन्छ। अनि एकदम रमणीय छ ठाउँहरू चाहिँ, राम्रो छ, मान्छेहरू थुप्रै छ। यहाँ चाहिँ हजुरले अहिले पछि यहाँ एडभेन्चरस कामहरू पनि के के गर्नु मन छ त्यो पनि गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ जिप लाइनहरू, साइक्लिङहरू सबै रहेछ। अब हामी यो एकछिन मन्दिर घुम्छौँ अनि पुरै घुमेर हजुरलाई यत्तिकै सबै थोक सबै यहाँको पुरै देखाउँछौँ है त। ल
राम्रो खिचौँ कि होइन।
यताबाट ठिक हुन्छ होला।
हामी चाहिँ अब खाजासाजा खाएर पहिले तलैबाट खाजासाजा खाएर आएको कि, त्यसैले अब भित्र पूजा गर्न भएन, अनि यत्तिकै दर्शन मात्रै गरेको अहिले चाहिँ हामी, नत्र चाहिँ पूजा गरिन्थ्यो होला सायद है।
होइन, यहाँ के हाम्रो ग्रुप फोटो
ल गुरु ल।
अब यहाँबाट एउटा
ल यहाँ चाहिँ केटाकेटीहरूको लागि खेल्नको लागि सानो पार्क पनि बनाएको रहेछ होइन।
यो पार्क हो क्या।
ल केटाकेटीको लागि पनि यहाँ रमाइलो गर्ने ठाउँहरू थुप्रै छ। यो माथिको चाहिँ के हो यो? यो चाहिँ जिप लाइन जस्तो लाग्छ मलाई सायद होइन। यो जिप लाइन हो यो चाहिँ, यहाँबाट ट्याक्क आउने, यो यहाँ झर्ने आउने चाहिँ माथिबाट जस्तो लाग्छ सायद, त्यहाँ माथिबाट होला सायद, त्यहाँबाट आउने यहाँ झर्ने। ल हाम्रो बाबुले तपस्या गरिरहेछ यो मुनि, तपस्या गरेर बसेछ बाबुलाई हाँस्दै अझ। सब खेल्यो होला नि बाबु त।
बुद्ध होइन हो, गौतम बुद्ध।
तपाईँ पनि जानु दादा यसरी?
प्याराग्लाइडिङ पनि भइरहेछ यहाँ। यहाँ चाहिँ कहाँबाट गर्छ प्याराग्लाइडिङ?
यो चाहिँ कहाँबाट उडाउने हो?
यहाँ
दादालाई हान्नु पर्ने, हान्नु दिनु पर्ने, के गर्नु?
गरेको नि त आर्मीमा हो क्या, आर्मीमा हो, त्यहाँ लान्छ, त्यहाँबाट चाहिँ
ए आर्मीमा
आर्मी हुँदाखेरि हामल भएछ। ए
ए त्यहाँ त्यस्तोबाट जहाजबाट खसेको कि त्यो जहाज, ठुलो जहाज प्लस
सिधै हाम फाल्ने जम्प गर्ने हो त्यहाँबाट होइन?
जामै गर्ने हो।
टक्क टक्क ढोकामा निक्लिने, टक्क बाँधेको हुन्छ, अनि त्यसपछि सर
अनि त्यो पछाडि बाँधेको आफै खोलिन्छ कि आफै तान्नुपर्छ?
होइन त्यहाँ हामीले के के गर्नु
ए
त्यो सबै सिकाएको हुन्छ नि होइन।
ए भन्छ।
बिर्स्यो भने चाहिँ अब सर्व तल
यो पनि बटन थिचेपछि माथि माथि जाने हो कि?
छ नि त्यहाँ कन्ट्रोल गर्ने, यस्तो तल माथि गर्नु दायाँ बायाँ गर्नु सबै हुन्छ कि।
ए यस यस यस।
यो त मैले गरेको छैन, हामीले मैले त गरेँ आर्मी, पहिला आर्मी हुँदाखेरि क्या हामीले पक्का आर्मीबाट जहाजबाट खसेर चाहिँ
ए
ए त्यो स्काई जम्प कि के भन्ने पनि छ,
कस्तो छ मौसम? एकदम चिसो छ है।
त्यस्तै
पोखरामा पनि छ होला सायद एउटा, त्यो गर्न पाइन्छ।
छ
त्यो प्लेनमा जाने माथि जाने अनि त्यहाँबाट चाहिँ स्काई जम्प कि के हो भन्दो रहेछ, त्यो गर्न पाइन्छ पोखरामा।
हो ए
त्यस्तो हो कि के हो।
टी ब्रेक, अब यहाँ चिया खाने अनि जाने। म चाहिँ केही नखाने।
भएन हामी यो खास ठुलो कार्यक्रम छैन,
स्टेप स्टेप फुट स्टेप।
केही गर्न जाने केही नै
ल हाम्रो लालसिंह दाई खतरा डान्सर हुनुहुन्छ, ल डान्स देखाइदिनुहोस् ल।
कल गर्नु
ओहो ल
हामी आउँदैछ त्यहाँ।
ल भयो
भइसक्यो
गर्मी भएको।
है। अब माथि त जाडो थियो नि।
चाहिँ यही लालसिंह दाईको घर आइपुग्यो। अब हामी आज चाहिँ यहीँ खानासाना खाने होइन।
ए के अरे हाम्रो त्यो एक सेट टेबल बाहिर ल्याउनु है।
हिँड्नु न।
हाम्रै हो। ल आउनुहोस्, भित्र बस्नु, आउनु। गर्मी भएको छ, भित्रै बस्नु दादा, आउनु।
डाँडै
यहाँ लालसिंह दाईको घर,
आफूहरूको कुकुर हो नि। बिचरा टाढो
ए ओ त्यो माथि हो मान्छे।
यहाँ लालसिंह दाईको घरमा खाना खान आएको। ए यति धेरै आइटमहरू रेडी बनाएर राख्नुभएको रहेछ। अब खाने हामी अब यो चाहिँ ल लालसिंह दाईको घरमा आएर रोस्ट खान लागिसकेको छ हामी चाहिँ।
आऊ
यति धेरै बनाउनु भएको छ। ल
लिनु मम्मी।
ऊ लिइसकेछ त।
ल हामी झिक्दै खान्छौँ त, झिक्दै खान्छौँ।
अहिले झिक्छौँ न।
दाइको छोरा हो क्या?
ल धेरै धेरै धन्यवाद यस्तो मिठो खुवाउनु भएकोमा।
हुन्छ नि बिचरा त्यति दुःख गरी गरी
खोइ मिठो छ हजुर।
मिठो छ।
तिन पानी त आएकै छैन अहिलेसम्म।
तपाईँले ल्याउँदैन होला।
म त यो सादा पानी मात्रै पिउँदैछु।
खालि तिन पानी मात्रै हुनुहुन्छ, खानुहुन्न।
के हुन्छ, के भन्छ नेपाल तिन पानी भनेर तपाईँ?
लोकल भन्नु। लालसिंह भाइको माटो कति मिठो मिठो
दाइले अघि रोस्ट पनि खुवाउनु भयो। अब यी कालिजको मासु भात।
मासु भात।
रोस्ट चाहिँ अब अघिको स्टार्टर चाहिँ 10बाट 10 थियो। यो कालिजको चाहिँ खाइएको छैन अझै, अब लास्टमा दिनु पर्ला।
खाना बनाउँदै।
ल है, सुरु गऱ्यौँ है, सुरु गऱ्यौँ।
ल
ल खाऊ, तिमीले खाऊ,
थोरै राख्नु खान लाएँ है। ल भाइ भाइ
तिमीले खाऊ,
सँगै जाने।
मलाई हो त्यति हाल्दिनँ। ल भयो।
ल त्यो भात खाएपछि खा है मेरो है।